बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचन सम्पन्न नहुँदासम्म प्रतिनिधि सभाको मत परिणाम सार्वजनिक गर्न नसकिने पुनः दोहोऱ्याएको छ। तर एमाले र माओवादी केन्द्रका नेताहरूले भने परिणाम सार्वजनिक गर्न आज आयोगमै पुगेर आग्रह गरेका छन्।
तरकारीमा प्रयोग हुने विषादीले आम उपभोक्तालाई त्रसित पारेको छ। कस्तो छ त नेपालमा विषादीको प्रयोगको अवस्था? यो समाचारसँगै अन्तर्राष्ट्रिय र खेल समाचार लिएर हामी उपस्थित भएका छौँ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। राष्ट्रिय सभा निर्वाचन सम्पन्न नहुँदासम्म प्रतिनिधि सभाको निर्वाचन परिणाम सार्वजनिक गर्न नमिल्ने निर्वाचन आयोगको भनाई।
जिम्मेवारी कसको हो? जुन दलको प्रतिनिधि सभामा प्रतिनिधित्व भइराखेको छ त्यो दलको हो। त्यो दलले 1/3 महिला पुर्याउनै पर्ने हुन्छ। त्यसकारण यो अलिकति संवैधानिक र कानुनी जटिलताले गर्दाखेरि र हामीलाई अप्ठ्यारो भएको छ।
सरकारसँगै पार्टी नेतृत्वको टुङ्गो लाग्न नसक्दा वाम गठबन्धन एकीकरणमा अलमल, दुई पार्टी बीचको एकता संयोजन समितिको औपचारिक बैठक बस्न सकेन। तरकारीमा प्रयोग भइरहेको अत्याधिक विषादीका कारण आम उपभोक्ता त्रसित। जैविक विषादीको प्रयोग बढाउन किसानलाई प्रेरित गर्नुपर्ने उपभोक्ताको माग। अङ्ग्रेजी नयाँ वर्ष 2018 को भव्य स्वागत, विश्वभरका ठूला सहरमा गरिएको आतिशबाजीमा रमाए सर्वसाधारण। र एन्फाका कारण 1.5 वर्ष मैदान बाहिर रहेको 3 स्टार क्लब खप्तड गोल्ड कप मार्फत पुनः मैदानमा फर्किँदै।
राष्ट्रिय सभा निर्वाचन सम्पन्न नहुँदासम्म समानुपातिकतर्फ प्रतिनिधि सभाको मत परिणाम सार्वजनिक गर्न संवैधानिक जटिलता रहेको निर्वाचन आयोगले स्पष्ट पारेको छ। प्रतिनिधि सभामा समानुपातिकतर्फको मत परिणाम तत्काल सार्वजनिक गर्न आग्रह गर्दै आयोग पुगेका एमाले र माओवादी केन्द्रका नेताहरूसँग आयोगले राष्ट्रिय सभा चुनावअघि मत परिणाम सार्वजनिक गर्न नसकिने बताएको हो। दुवै दलका नेताहरूले भने राष्ट्रिय सभामा 33% महिलाको सहभागिता गराउन कुनै समस्या नरहेकाले मत परिणाम रोक्न नमिल्ने तर्क गरेका थिए।
प्रतिनिधि सभाको निर्वाचनको परिणाम अविलम्ब सार्वजनिक गरियोस्। संविधान र कानुनमा यदि कुनै त्यस्तो विवाद व्यवधान छ, कुनै कुराले रोक्छ भने तत्सम्बन्धमा लोकतन्त्रमा विश्वास गर्ने कुनै पनि राजनीतिक दल, विशेष गरी सरकार र संवैधानिक अङ्गहरूले त्यसको गाँठो फुकाउनेतर्फ पहल गरेर सक्रियतापूर्वक अरू राजनीतिक दललाई समेत सहमतिमा ल्याउने उसले भूमिका खेल्नुपर्छ भन्ने कुरामा पनि हामीले जोड गर्यौँ।
छलफलका क्रममा संविधान र कानूनभन्दा बाहिर आयोग जान नसक्ने आयुक्त ईश्वरी प्रसाद पौडेलले जानकारी दिनुभयो। संघीय संसदमा प्रत्येक दलका तर्फबाट 33% महिला प्रतिनिधित्व सुनिश्चित गराउनुपर्ने संवैधानिक व्यवस्थाका अनुसार अघि बढ्ने आयोगको भनाइ छ।
प्रतिनिधि सभामा प्रतिनिधित्व नगरेको दल राज्यसभामा महिला सिट र अन्य सिट प्राप्त गर्यो भने प्रतिनिधि सभाको लागि स्वाभाविक रूपमा 1/3 महिला त घट्न जान्छ नि त। 1/3 महिला त घट्न जान्छ त्यहाँ। र 1/3 महिला घट्न गयो भने त्यसलाई पुर्याउने जिम्मेवारी कसको हो? जुन दलको प्रतिनिधि सभामा प्रतिनिधित्व भइराखेको छ त्यो दलको हो। त्यो दलले 1/3 महिला पुर्याउनै पर्ने हुन्छ। त्यसकारण यो अलिकति संवैधानिक र कानुनी जटिलताले गर्दाखेरि र हामीलाई अप्ठ्यारो भएको छ।
यसअघि आजै एमाले र माओवादी केन्द्रका भातृ संगठनहरूले तत्काल मतपरिणाम सार्वजनिक गर्न माग गर्दै आयोगलाई ज्ञापन पत्र बुझाएका थिए। 3 महिना अघि चुनावी गठबन्धन हुँदै पार्टी एकतासम्म पुग्ने मार्गचित्रमा सहमति जनाएका नेकपा एमाले र माओवादीमा चुनाव यता एकता संयोजन समितिको औपचारिक बैठक हुन सकेको छैन। एकीकृत पार्टीको सिद्धान्त के हुने भन्ने बहसभन्दा पनि सरकार र पार्टी नेतृत्वको टुङ्गो लाग्न नसक्दा एकीकरणमा अलमल देखिएको छ।
दुवै दलका नेताहरूले शीर्ष तहमा पार्टी र सरकारको नेतृत्वबारे प्याकेजमै सहमति जुटाउने गृहकार्य भइरहेको बताएका छन्। प्रतिनिधि सभा निर्वाचनमा बहुमत ल्याएको वाम गठबन्धनमा यतिखेर सरकार गठन अघि नै पार्टी एकीकरण गर्ने कि पछि भन्ने विषयमा तीव्र बहस जारी छ। एमाले नेताहरू सरकार गठनपछि पार्टी एकता गर्नुपर्ने पक्षमा देखिएका छन् भने माओवादी केन्द्रमा सम्मानजनक एकताका लागि नेतृत्वमाथि तीव्र दबाव देखिन्छ।
केपी ओली शर्मा प्रधानमन्त्री हुनुहुनेछ र पार्टीको पनि त्यही अनुसारको जिम्मेवारी बाँडिनेछ। अध्यक्ष कमरेडले पनि पार्टीको एउटा जिम्मेवारीमा बसेर काम गर्नुहुनेछ र उहाँहरूले कसरी कुन पद कुन रूपमा गर्ने भन्ने कुरा छलफल गरेर एउटा निष्कर्षमा पुग्दै गरेको हुनाले त्यो स्वाभाविक रूपमा उहाँहरू दुईटाको बिचको कार्य विभाजन हुने कुरा मात्रै अहिले मैले भन्न सक्छु। यो कुरा यसरी नै भन्ने कुरा त पार्टीको निर्णयपछि मात्रै बोल्नुपर्ने कुराहरू हुन्छ।
तपाईँले सोध्नु त मिल्ने विषय हो, तर अहिले हामीले बताउने विषय होइन। पार्टी एकताका यावत विषयहरूमा आवश्यक गृह कार्य सम्पन्न भएपछि हामीले तपाईँलाई औपचारिक बोलाएर यस्तै गरी पत्रकार सम्मेलन आयोजना गरेर तपाईँलाई भन्छौँ। अहिले को अध्यक्ष हुन्छ, को सदस्य हुन्छ, को प्रधानमन्त्री हुन्छ, को उप प्रधानमन्त्री हुन्छ, यस विषयमा अहिले हामी चाहिँ तपाईँलाई बताउँदैनौँ।
माओवादीले सरकारको नेतृत्व एमाले गर्ने निश्चित भएपछि पार्टी नेतृत्व आफूहरूले पाउनुपर्ने दावी गरेको छ। एमाले नेता पौडेल भने शीर्ष नेतृत्व तह सहमति नजिक पुगेकाले पदको बाँडफाँट गौण रहेको बताउनुहुन्छ। सरकार गठन अघि एकता हुन्छ कि सरकार गठन पछि एकता हुन्छ?
अघि वा पछि जे पनि हुनसक्छ, तर छिटोभन्दा छिटो हुन्छ। हामी सकेसम्म सरकार गठन अगाडि नै पार्टी एकता टुङ्ग्याउन चाहिरहेका छौँ। कदाचित भ्याइएन छ भनेदेखि पनि हप्ता 10 दिन, 2-4 दिन, 6-8 दिन ढिलो हुन सक्ला, हप्ता 2 हप्ता ढिलो हुन सक्ला, तर पार्टी एकता सम्पन्न भइछाड्छ।
पूर्ण खाका र त्यसको कसरी गर्छौँ भने त्यसको मोडालिटी सरकार अगाडि नै तय भइसक्छ। सरकार निर्माणको प्रक्रियालाई पर सार्ने हो कि कतै भन्ने आशंका जनताले गरेका छन्। यद्यपि त्यो निर्वाचन आयोगले त्यो कुरालाई बुझेको पनि होला, तर सरकार निर्माणको कुरा त अलि पर जाने, निर्वाचन आयोगकै अनुसार पनि त्यसलाई 40-45 दिन कति दिन लाग्ने भनेर उसले घोषणा गरेको छ। यो बिचमा हामीले पार्टी एकताको कुरालाई टुङ्ग्याउँछौँ।
एकीकरणको खाका तय गर्न दुई अध्यक्षलाई दोस्रो तहका नेताहरूले सघाइरहेका छन्। दुवै पार्टीका भातृ सङ्गठनदेखि स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय कमिटीसम्म एकीकरणका लागि आन्तरिक गृहकार्य तीव्र पारिएकाले छिट्टै परिणाम आउने नेताहरूको दावी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ दशरथ राई, काठमाडौँ।
विगतका वर्षहरूमा जस्तै आउँदो शैक्षिक सत्रमा पनि विद्यार्थीका हातमा समयमा पुस्तक नपुग्ने निश्चित भएको छ। पाठ्यक्रम विकास केन्द्रले मुद्रणीय प्रति समयमै उपलब्ध नगराउँदा कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक छपाईको काम अझै सुरु हुन सकेको छैन।
कर्णाली र हिमाली क्षेत्रमा फाल्गुनको सुरुसँगै नयाँ शैक्षिक सत्र सुरु हुन्छ। शैक्षिक सत्र सुरु हुन 1.5 महिना बाँकी हुँदा पनि कक्षा 1 देखि 5 सम्म पाठ्यपुस्तक छपाईको काम सुरु हुन सकेका छैनन्। पाठ्यपुस्तक छपाईको लागि कार्तिकमै पाउनुपर्ने मुद्रणीय प्रति PRP निजी छापाखानाले अझैसम्म पाउन सकेका छैनन्। माघ 10 गतेभित्र ती जिल्लामा पुस्तक पुर्याइसक्नुपर्ने व्यवस्था छ।
पटक पटक चाहिँ अनुरोध गरेँ। विभागमा पनि डिजी साहबले मिटिङ राख्नु भएको थियो। लाग्छ उहाँहरूको केही टेक्निकल प्रब्लमले गर्दा ढिला भयो होला। जटिल परिस्थिति चाहिँ सिर्जना भएको छ। सिआरसीको प्राप्त गर्ने गरेको ढिला भएको कारणले बहुत जटिल समस्या चाहिँ हामीले देखिरहेछौँ।
हामी सिआरसीको पर्खाइमा छौँ। सिआरसी नपाएको कारणले हाम्रो मेन पावरहरू, मेसिनहरू सबै खाली छन्। सरले देखिसक्नुभयो, सबै हामीले कागजहरू ल्याएर सब रेडी पारेका छौँ। कागजमा धुलो परिसकेको छ।
प्रदेश प्रतिनिधि सभाको निर्वाचन, विद्यार्थीको तथ्याङ्क सत्यापनमा ढिलाइ र रङ्गीन पाठ्यपुस्तक छपाईका लागि बजेटको जोहो लगायतका कारण मुद्रणीय प्रति वितरणमा ढिलाइ भएको पाठ्यक्रम विकास केन्द्रले स्वीकारेको छ।
हामीले अहिले भएकै बजेटबाट पुग्छ कि पुग्दैन र हाम्रो विनियोजित बजेटले धान्ने छ भने त फेरि हामीले रङ्गीन पाठ्यपुस्तक विद्यार्थीले पढ्न पाउने अवसरलाई पनि वञ्चित गर्नु भएन। ती सबै कुराको सन्दर्भमा अब अहिले अलिकति केही दिन ढिलाइ हुन जस्तो गएको हो।
आगामी शैक्षिक सत्रमा पनि पुस्तक अभाव हुने निश्चित भएपछि अभिभावकहरूले विद्यार्थीको पढ्न पाउने नैसर्गिक अधिकारमाथि खेलवाड नगर्न सम्बन्धित पक्षलाई आग्रह गरेका छन्।
हरेक वर्ष एउटै कुरा जुन दोहोरिरहेको छ, यसमा चाहिँ अब राज्य पक्षले गर्नुपर्ने निर्णयहरू समयमै गरिदिनु पर्यो। बालबच्चाले पढ्छन्, उनीहरूलाई मात्र फोकस पोइन्टमा राखेर चाहिँ उहाँहरूले चाहिँ नीति नियम र कानुनहरू समयमै चाहिँ परिपालन गरिदिनु पर्यो।
आउँदो शैक्षिक सत्रका लागि निजी क्षेत्रले कक्षा 1 देखि 5 सम्म 1,65,28,000 थान पाठ्यपुस्तक छाप्नुपर्नेछ। हरेक वर्ष नयाँ शैक्षिक सत्रको सुरुसँगै पाठ्यपुस्तक अभाव हुने अवस्थाको अन्त्य गर्न सरकारले तत्काल उपयोगी विकल्प खोज्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय तहका जनप्रतिनिधिलाई काम गर्ने वातावरण बनाउन के गर्नु पर्ला?
ए कर्मचारी व्यवस्थापन छिटो गर, बी कानुनी अडचन फुकाऊ र सी प्राविधिक क्षमता बढाऊ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कर्मचारी व्यवस्थापन छिटो गरमा मात्रै 5%, बी कानुनी अडचन फुकाउमा 60% र सी प्राविधिक क्षमता बढाउमा 35%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, पाठ्यपुस्तक छपाईमा वर्षेनी किन ढिलाइ हुने गरेको होला? ए सरकार जिम्मेवार नभएर, बी व्यवसायको असहयोग र सी कमिसनको खेल। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। शीतलहरका कारण मध्य तराईको जनजीवन प्रभावित भए पनि स्थानीय प्रशासनले राहत वितरण गर्न सकेको छैन। यो लगायत अन्य समाचारहरू हामीसँग बाँकी नै छन्। त्यससँगै मुख्य समाचार, राष्ट्रिय सभा निर्वाचन सम्पन्न नहुँदासम्म प्रतिनिधि सभाको निर्वाचन परिणाम सार्वजनिक गर्न नमिल्ने निर्वाचन आयोगको भनाई। सरकारसँगै पार्टी नेतृत्वको टुङ्गो लाग्न नसक्दा वाम गठबन्धन एकीकरणमा अलमल, दुई पार्टी बीचको एकता संयोजन समितिको औपचारिक बैठक बस्न सकेन। तरकारीमा प्रयोग भइरहेको अत्याधिक विषादीका कारण आम उपभोक्ता त्रसित, जैविक विषादीको प्रयोग बढाउन किसानलाई प्रेरित गर्नुपर्ने उपभोक्ताको माग। र अङ्ग्रेजी नयाँ वर्ष मनाउन पोखराको लेक साइडमा पर्यटकको घुइँचो, तराईका विभिन्न जिल्ला र भारतीय सहरबाट पर्यटक नयाँ वर्ष मनाउन पुगे भेडेटार।
प्रदेश र प्रतिनिधि सभा चुनावमा लज्जास्पद हार बेहोरेको नेपाली कंग्रेसभित्र चुनावी समीक्षाको विषयमा विवाद देखिएको छ। युवा पुस्ताका नेताहरूले केन्द्रीय समिति बैठक बोलाई चुनावको समीक्षा र महासमितिबाट विधान संशोधन गरी दूरदृष्टि राख्ने नेतृत्व चयनको माग गरेका छन्। तर संस्थापन पक्षले भने युवा नेताहरूको मागलाई अपरिपक्व र असान्दर्भिकको संज्ञा दिएको छ।
अघिल्लो संसदको पहिलो दल नेपाली कांग्रेस प्रतिनिधि सभाको प्रत्यक्षतर्फ तेस्रो बनेसँगै युवा नेताहरूले महासमिति बैठक बोलाएर समीक्षा गर्न नेतृत्वमाथि दबाव बढाउँदै आएका छन्। नेतृत्वको गलत नीतिका कारण पार्टी पराजित भएको उनीहरूको बुझाइ छ। पार्टी विधानसम्मत नेतृत्व नचलेको, आर्थिक प्रलोभनमा राजदूत लगायतका राजनीतिक नियुक्ति, हचुवाको भरमा प्रधान न्यायाधीशमाथि महाअभियोग जस्ता अदूरदर्शी कदमका कारण हार बेहोर्नु परेको युवा नेताहरूको निष्कर्ष छ।
कहाँ चुक्यौँ भन्दाखेरि चाहिँ नि राजदूत प्रकरण गऱ्यौँ हामीले, अनि कहिले चाहिँ नि आइजी प्रकरण, कहिले चाहिँ नि महाअभियोग प्रकरण, यस्ता प्रकरणहरूले गर्दाखेरि हामीले गरेका कामहरू पनि ओझेलमा परे। यसरी कहीँ कतै चुकेको चाहिँ नि अहिले वर्तमान नेतृत्व चुकेकै हो।
पार्टीको नेतृत्वसँग केन्द्रीय कार्य समितिको बैठक तत्काल गर्नका लागि माग गरेका छौँ। त्यसपछि महासमितिको बैठकको तुरुन्त आयोजना गर्नका लागि पनि हामीले माग गरेका छौँ। मुख्य रूपमा निर्वाचन सम्पन्न भएको एक महिना भन्दा एक महिना पुग्न लागिसक्यो। अहिलेसम्म हामीले निर्वाचनका बारेमा समीक्षा पनि गरेका छैनौँ।
संस्थापन पक्ष भने तत्काल चुनावी समीक्षा बैठक बोलाउने पक्षमा छैन। सभापति शेरबहादुर देउवा निकट नेता विमलेन्द्र निधि समीक्षा जरुरी भए पनि समानुपातिक तर्फको परिणाम र राष्ट्रिय सभा चुनाव अघि महासमिति बोलाउने कुरा असान्दर्भिक हुने बताउनुहुन्छ।
निर्वाचनको काम पुरा भएको छैन भने के अधुरा निर्वाचनको लागि अधुरा समीक्षा गर्ने त? अधुरा निर्वाचनको भरमा घात अन्तर्घात कसले गर्यो, सहयोग असहयोग कसले गर्यो, नीतिगत रूपमा हाम्रो कमी कमजोरी भयो कि अथवा नेतृत्वको पार्टी सभापति, महामन्त्री अथवा वरिष्ठ नेता अथवा अरू जिल्ला समिति पदाधिकारीहरू अथवा हाम्रो अरूको कस्तो कमजोरी भयो भन्ने कुराको समीक्षाको बेला अहिले भएकै छैन। यो परिपक्व बेलै नै होइन।
शीर्ष नेताहरूले गुटबन्दीका आधारमा एक अर्काप्रति आरोप प्रत्यारोप गरे पनि युवा पुस्ताका धेरै नेताहरू प्रभावकारी चुनावी एजेन्डा तय गर्न नेतृत्व चुकेका कारण पार्टी पराजित भएकोमा एकमत देखिन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा तनहुँ सहकर्मी प्रताप राणा र नवराज पाण्डे, काठमाडौँ।
राम्रो व्यवस्थापन नभएको भन्दै अभिभावकहरूले आफ्ना छोराछोरीलाई बोर्डिङ स्कुलमा भर्ना गर्ने गरेका विषय कुनै नौलो होइन, तर रोल्पाको एक सामुदायिक विद्यालयमा भने निजीको भन्दा राम्रो पठन पाठन हुने गरेको छ।
विद्यालयको गेटबाट भित्र जाने बित्तिकै आँगन वरिपरि फूलका बगैँचा, प्रत्येक कक्षा कोठामा फिल्टर सहितको खानेपानी, विद्यार्थी आफैले आफ्नो हाजिर लगाउने व्यवस्था, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, कक्षा अनुसार पुस्तकालय पनि छ। यस्तो व्यवस्था रोल्पाको दुर्गम कोरागाउँमा रहेको नेपाल माध्यमिक विद्यालयको हो।
6-7 वर्ष पहिले यहाँ अब 1-2 क्लासमा इङ्ग्लिस माध्यमबाट पढाइ नै हुँदैन थियो, तर अहिले 3 क्लाससम्म, शिशुदेखि 3 क्लाससम्म चाहिँ इङ्ग्लिस मिडियमबाट पढाइ हुन्छ।
गर्ल्सहरूको लागि अब मेन्स्ट्रुएसन भएको समयमा सेनिटरी प्याडको पनि व्यवस्था गरेको छ।
यस विद्यालयमा 550 भन्दा बढी विद्यार्थी छन्। मगर खाम भाषा बोल्ने विद्यार्थीहरूका लागि सञ्चालन गरिएको 90 मिनट नेपाली विषयको पढाइ समेत यस विद्यालयमा हुँदै आएको छ। पठन पाठन राम्रो भएसँगै अरू विद्यालयबाट पनि विद्यार्थी आउने क्रम वर्षेनी बढेको छ।
स्थानीयबाट पनि अब तपाईँको लिबाङतिर चाहिँ पढाउने कतिपयले फर्काइ ल्याउनु भएको छ, अरूले पनि फर्काउने प्रोसेसमा हुनुहुन्छ। अर्को वर्षदेखि उहाँहरू पनि सायद ल्याउनुहुन्छ होला। योभन्दा पहिला अलि थोरै आए अनि गत वर्ष यही वर्ष चाहिँ अलि चाहिँ थपिया छन्।
यस विद्यालयमा जस्तै जिल्लाका अरू सामुदायिक विद्यालयले पनि पठन पाठन र व्यवस्थापनमा सुधार गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि रोल्पाबाट पहलमान घरतीको रिपोर्ट।
सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तहका जनप्रतिनिधिलाई बजेट तर्जुमा तथा कार्यान्वयन न्यायिक अधिकार प्रयोग लगायतका विषयमा तालिम दिने तयारी गरेको छ। कर्मचारी तथा कानुन अभावका कारण स्थानीय तहको काम प्रभावित भइरहेका बेला मन्त्रालयले प्रमुख उपप्रमुखलाई स्थानीय तह सञ्चालन सम्बन्धी प्राविधिक तालिम दिन लागेको हो। स्थानीय तहसँग जोडिने सबै मन्त्रालयसँग समन्वय गरी आन्तरिक स्रोत व्यवस्थापन, बजेट तर्जुमा तथा कार्यान्वयनका विषयमा यसै वर्षभित्र 753वटा स्थानीय तहमा तालिमका कार्यक्रम लगिने मन्त्रालयको भनाइ छ।
स्थानीय तहको स्रोतको व्यवस्थापन, विभिन्न निकायसँगको अन्तर सम्बन्धको विषय, स्थानीय तहलाई प्राप्त न्यायिक अधिकारको प्रयोग र पालनाको विषय र खास गरेर बजेट तर्जुमा र कार्यान्वयनको पक्षमा 5 किसिमका विभिन्न प्याकेजहरू अहिले मन्त्रालयले तयार गरिसकेको छ।
स्थानीय तहले गर्ने आन्तरिक कर दस्तुर तथा स्रोतको व्यवस्थापन सम्बन्धी कानुनको ढाँचा अर्थ मन्त्रालयले बनाइरहेको भन्दै सरकारले जनप्रतिनिधिलाई अप्ठ्यारो नपर्ने गरी सहजीकरण गर्ने बताएको छ। जनप्रतिनिधिलाई 5 वर्षसम्म नै तालिम दिइने प्रक्रिया समेत अगाडि बढेको स्थानीय विकास मन्त्रालयले जनाएको छ। वर्षायाममा हुने नदी कटानले बाँके, बर्दिया र दाङको हजारौं बिघा उर्वर भूमि बगरमा परिणत हुने गर्दछ। वर्षेनी राप्ती र बभै नदीले खेतीयोग्य जमिन कटान गरेपछि सयौं किसान भूमिहीन भएका छन्।
राप्ती नदीले यहाँका हजारौं बासिन्दाको जमिन बगर बनाएको छ। यहाँबाट विस्थापित भएका हजारौं बासिन्दा घर न घाटको अवस्थामा छन्।
पहले जो सर्वे नापी भवा है तभी राप्ती हुआ रही भवनियापुर, तब यहाँ पर सब खेती रहा। और जहाँ जब से नदी उधर से आई है तब से सब डुभान कर दी, सब कटान कर दी। तब से चले जाओ ऐसे देखो बीचे बीचे कहीं खेत है और सब आगर पड़ा है इमा।
हिउँदमा कुलो जस्तो देखिने यो राप्ती नदीले वर्षायाममा बाँकेका किसानको सयौं बिघा खेतीयोग्य जमिन बगाउँदै आएको छ। त्यति नै जमिन बालुवामा परिणत हुन्छ। वर्षेनी 1000 भन्दा बढी बासिन्दा विस्थापित हुन्छन्।
खेतीपाती में तो सब नदिया बहत है, बाकी बचा रहा है जो तो बंधा बांधिन बंधा वाले और ऊंचे वाले पर सब बारू बहा दी।
जिल्ला कृषि कार्यालय बाँकेको तथ्याङ्क अनुसार 7 महिना अघिको बाढीले 1034 बिघा र गत वर्ष 569 बिघा भन्दा बढी जमिन बगायो। 20 वर्षदेखि यो क्रम जारी छ, तर खेतीयोग्य जमिनको संरक्षण प्रयास भएका छैनन्।
सरकारले ल्याएको जग्गा सुधारको लागि करिब करिब 5000 रुपियाँसम्म चाहिँ दिएको छ। एक हेक्टरमा 5000 रुपियाँ चाहिँ अनुदान दिएको, जसमा चाहिँ बालु चाहिँ फाल्ने, बालु फालेर त्यो जग्गालाई फेरि खेतयोग्य बनाउनु भनेर त्यो अनुदान दिइरहेको छ।
जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन र जनताको तटबन्ध कार्यक्रमले कटान नियन्त्रणका नाममा वर्षेनी 1 अर्ब भन्दा बढी रकम खर्च गर्दै आएका छन्, तर समस्या झन विकराल बन्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
शीतलहरका कारण मध्यतराईको जनजीवन प्रभावित भए पनि स्थानीय प्रशासनले राहत वितरण गरेको छैन। चिसो हावासँगै चलेको शीतलहरका कारण मध्यतराईको जनजीवन कष्टकर बन्दै गएको छ। गरिब, असहाय, विपन्न समुदाय तथा दैनिक मजदुरी गरेर गुजारा गर्दै आएका सर्वसाधारणलाई जाडो निकै बढेकाले समस्या हुन थालेको छ।
तारा पर सुतै छी, खर पतार पर सुतै छी, ओढ़ै छी। बाल बच्चाके कथू नहि हवे पेने ओढ़े लागी, बहुत दिक्कतमे छी।
राहत केही पाएको छैन, जाडो धेरै बढेको छन्। त्यस कारणले कसैको पासमा लुगाहरू छन्, कसै त्यसै जाडोले घुँडा सुडा तापेर अनि निर्वाह गरिराखे।
जिल्लामा दैवी प्रकोप उद्धार समिति गठन भए पनि महोत्तरीका गरिब तथा विपन्न परिवारले अहिलेसम्म राहत पाउन सकेका छैनन्।
असहाय जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ गाह्रो भइरहेछ। जाडोले गर्दाखेरि चाहिँ उहाँहरूको जनजीवन प्रभावित भइरहेको छ। उहाँहरूलाई चाहिँ 4000 जति घर परिवारहरूलाई चाहिँ विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा चाहिँ कम्बल लगायतका चाहिँ न्यानो कपडाहरू उपलब्ध गराउने भन्ने कुराहरू चाहिँ हाम्रो कार्यक्रम तयार भइरहेको छ।
जाडो छल्न ग्रामीण क्षेत्रका सर्वसाधारण समूहगत रूपमा आगो तापेर बस्न बाध्य छन्। चिसोबाट बालबालिका र वृद्धवृद्धा बढी प्रभावित भएका छन्। शीतलहर र बाक्लो हुस्सुले पशु चौपाया र कृषिजन्य उपजलाई समेत असर गरिरहेको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। तरकारीमा प्रयोग भइरहेको अत्याधिक विषादीका कारण आम उपभोक्ता त्रसित। जैविक विषादीको प्रयोग बढाउन किसानलाई प्रेरित गर्नुपर्ने उपभोक्ताको माग। दुई सातापछि सेयर बजार 44 अङ्कले बढ्यो। आज 49 करोड 43 लाख रुपियाँ बराबरको कारोबार। अंग्रेजी नयाँ वर्ष मनाउन पोखराको लेकसाइडमा पर्यटकको घुइँचो। तराईका विभिन्न जिल्ला र भारतीय सहरबाट पर्यटक नयाँ वर्ष मनाउन पुगे भेडेटार। र अंग्रेजी नयाँ वर्ष 2018 को भव्य स्वागत। विश्वभरका ठूला सहरमा गरिएको आतिशबाजीमा रमाए सर्वसाधारण।
तरकारीमा प्रयोग हुने विषादीका विषयमा आम उपभोक्ता त्रसित छन्, तर सरकारी तथ्याङ्क अनुसार नेपाल दक्षिण एसियामा सबैभन्दा कम विषादी प्रयोग हुने देश हो। यति हुँदाहुँदै पनि किसानले समयभन्दा छिटो तरकारी टिप्ने गरेकाले विषादीको असर उपभोक्तासम्म पुगेको बाली संरक्षण निर्देशनालयले जनाएको छ। किसानले विषादी प्रयोगपछि अनिवार्य पर्खिनुपर्ने समयको पालना गर्ने हो भने विषादीयुक्त तरकारीबाट जोगिन सकिने सरकारी दाबी छ।
सरकारी र गैर सरकारी संस्थाका अध्ययनले दक्षिण एसियामा नेपाल कम विषादी प्रयोग गर्ने राष्ट्रका रूपमा परिचित छ। छिमेकी देश भारतमा प्रति हेक्टर आधा किलो विषादी प्रयोग हुन्छ भने उत्तरी छिमेकी देश चीनमा प्रति हेक्टर 2 किलो भन्दा बढी प्रयोग छ। बाली संरक्षण निर्देशनालयका अनुसार नेपालमा प्रति हेक्टर 396 ग्राम विषादी प्रयोग भइरहेको छ। विषादी कम प्रयोग गर्ने राष्ट्रका रूपमा नेपालले परिचय बनाए पनि किसानले आफ्नो बोटमा विषादी प्रयोगपछि अनिवार्य पर्खनुपर्ने समय अगावै तरकारी टिप्नाले त्यसको मारमा उपभोक्ता परेका हुन्।
लाइफसँगै खेलवाड भइरहेछ। यसमा गभर्मेन्टले ध्यान अति दिनु आवश्यक छ।
विषादी छैन भन्ने कसैलाई पनि थाहा हुँदैन। अब देख्दा एकदमै राम्रो हुन्छ, त्यसमा अब विषादी मिसाइएको हुन्छ, त्यसकारण अब उपभोक्ता किन्नेलाई पनि धेरै कुराहरू थाहा हुँदैन।
विषादीको प्रयोग कम गर्नका लागि सरकारले 3 वर्षदेखि काठमाडौँको तरकारी बजारमा विषादीको मात्रा परीक्षण गर्ने प्रयोगशाला स्थापना गरेको छ। वार्षिक 1000 देखि 1500 नमुना परीक्षण हुने गरेको छ। सुरु सुरुमा बढी मात्रामा विषादी प्रयोग देखिएको भए पनि अहिले त्यो दर कम भएको सरकारी अधिकारीहरूले बताएका छन्। बाँकी 6वटा प्रदेशमा प्रयोगशाला स्थापना भइसकेका छन्। कहीँ कार्यविधि त कहीँ कर्मचारी अभावमा ती प्रयोगशाला पूर्ण रूपमा सञ्चालनमा भने आएका छैनन्।
6वटा ठाउँमा पनि हामीले चाहिँ नि त्यहाँ चाहिँ प्रयोगशाला स्थापना गरिसकेको अवस्था हो र त्यहाँ कर्मचारी पनि खटाइसकेको अवस्था हो। र यद्यपि कतिपय ठाउँमा चाहिँ कर्मचारी भर्खरै अवकाश भएको कारणले र अन्य यो वा त्यो कारणले अलिकति चाहिँ नि राम्रोसित सञ्चालन हुन सकेका छैन। तर म के भन्छु भने अब नेपाल सरकारले चाहिँ त्यहाँ अस्थायी दरबन्दी स्वीकृत गरिसकेको अवस्थामा त्यहाँ चाहिँ नि यथाशक्य चाँडै नै हामी चाहिँ नि कर्मचारी खटाएर, खटिरहेका छन्, नखटेको ठाउँमा खटाएर पनि त्यसलाई चाहिँ अझ द्रुत रूपमा चाहिँ अगाडि बढाउने जमर्को गर्छौँ।
सरकारी तथ्याङ्क अनुसार नेपालमा औपचारिक माध्यमबाट वार्षिक करिब 600 टन अर्थात् 69 करोड रुपियाँको विषादी आउने गरेको छ। अनौपचारिक तौरबाट पनि करिब उत्तिकै मात्रामा आउने गरेको अनुमान छ। सहरी क्षेत्र आसपासका केही ठाउँमा व्यावसायिक तरकारी खेती फस्टाएसँगै विषादीको प्रयोग बढेको छ। तसर्थ रासायनिक विषादीको प्रयोगमा किसानलाई सचेत पार्दै जैविक विषादीको प्रयोग बढाउन अब ढिला गर्न हुँदैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा हेमन्त कटवाल र सुमन पन्थ, काठमाडौँ।
छिटो र धेरै उत्पादन गर्ने भन्दै रूपन्देहीमा तरकारी तथा फलफुलमा विषादीको प्रयोग बढ्दै गएको छ। कृषि उपजमा असुरक्षित विषादी प्रयोग घटाउन गत भदौमा बुटवल कृषि उपज तरकारी तथा फलफुल थोक बजार केन्द्रमा विषादी मापन यन्त्र ल्याइए पनि प्रयोगमा आएको छैन। दोषीलाई कसरी कारवाही गर्ने कार्यविधि नहुँदा यन्त्रबाट परीक्षण सुरु नगरिएको हो।
परीक्षण ल्याब भएको छ, तपाईँहरूले विषादीहरू अलि सुरक्षित तरिकाले राख्नुहोस्, पर्खने पर्ने समय गरेर चाहिँ मात्रै बेच्नुहोस् भनेर उहाँहरूलाई पनि सिकाउने, साथै व्यापारीहरूलाई पनि सम्बन्धित ठाउँहरूबाट पनि त्यस्ता चाहिँ तरकारी फलफुल मात्रै लिएर बेच्नुहोस्, त्यसमा पनि तपाईँहरू सचेत हुनुहोस् भनेर त्यही पाटोमा चाहिँ हामीले गरेका छौँ।
रूपन्देहीमा दैनिक 1 करोड बराबरको कारोबार हुने बुटवल कृषि उपज तरकारी तथा फलफुल थोक बजार केन्द्रले जनाएको छ। दैनिक 30 लाख रुपियाँ बराबरको कारोबार हुने मायादेवी तरकारी तथा फलफुल बजार भैरहवामा रहेको छ। पर्यटकीय स्थल धनकुटाको भेडेटारमा अङ्ग्रेजी नयाँ वर्ष 2018 का अवसरमा छैठौँ परिकार महोत्सव चलिरहेको छ। महोत्सवका लागि तराईका विभिन्न जिल्ला र पूर्वी सीमाका भारतीय सहरबाट पर्यटक भेडेटार आएका छन्। होटल एसोसिएसन भेडेटारले महोत्सव आयोजना गरेको हो। महोत्सवमा स्थानीय खानाका परिकार, अर्ग्यानिक खेतीबाट उत्पादित तरकारी तथा फलफुलको प्रदर्शनी, हस्तकला, कृषि तथा घरेलु उत्पादनका सामग्री गरी 32वटा स्टलहरू राखिएका छन्। स्थानीय जातीय खानाका परिकार आगन्तुकको मुख्य रोजाइमा परेको छ। आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्न पदयात्रा र साइक्लिङ जस्ता खेलको पनि आयोजना गरिएको छ। 35,000 दर्शकको सहभागिता रहने अनुमान गरिएको महोत्सवमा 1 करोड 50 लाख रुपियाँसम्मको आर्थिक कारोबार गर्ने लक्ष्य राखिएको आयोजक होटल एसोसिएसन भेडेटारले जनाएको छ। 3 दिने महोत्सव भोलिसम्म चल्नेछ।
पोखराको लेकसाइडमा अंग्रेजी नयाँ वर्षको अवसर पारेर सडक महोत्सव आयोजना गरिएको छ। पोखराका पर्यटन व्यवसायीले अफ सिजनमा पनि विदेशी पर्यटक भित्र्याउने उद्देश्यले सडक महोत्सव आयोजना गरेका हुन्। महोत्सवमा पर्यटकको बाक्लो उपस्थिति देखिन्छ।
काठमाडौँकी चन्दा पन्त अङ्ग्रेजी नयाँ वर्ष मनाउन यति बेला पोखरामा हुनुहुन्छ। उहाँले अर्को पटक परिवारसँगै अङ्ग्रेजी वर्ष पोखरामै मनाउने निधो पनि गर्नुभएको छ।
पहिला त त्यति रमाइलो लागेको थिएन, आइन्थ्यो गइन्थ्यो, अब यस्तो इष्टमित्र अब यताउता भेटघाट हुन्थ्यो। अहिले चाहिँ यहाँको यो सडक महोत्सव र न्यु इयर अनि यहाँको यो देख्दाखेरि चाहिँ माहौल देख्दाखेरि चाहिँ असाध्यै रमाइलो लाग्यो।
पछिल्लो समय पन्त जस्तै आन्तरिक पर्यटक यहाँको आतिथ्यता र विभिन्न पर्यटकीय गतिविधिका कारण दोहोऱ्याएर पोखरा आउने बाचा गर्दै फर्कन्छन्।
सबै कुराहरू हामीलाई चाहिँ अब खाना पिउन रमाइलो ठाउँमा डुलाउने सबै कुरा पायौँ हामीले। कहाँ कहाँ जानुहुन्छ भन्ने कुराहरू सबै देखाइदिने।
अफ सिजनमा पनि विदेशी पर्यटक आकर्षित गर्दै बसाई अवधि लम्ब्याउन रेबान पोखराले अङ्ग्रेजी नयाँ वर्षमा सडक महोत्सव आयोजना गर्दै आएको छ। तर पछिल्लो समय यहाँ सडकमै खाने, सडकमै नाच्ने र रमाउने गरी मनाइने गरिएको अङ्ग्रेजी नयाँ वर्ष मनाउन विदेशी भन्दा स्वदेशी पर्यटकको भिड लाग्न थालेको छ।
खास यो प्रोग्राम गर्नुको कारण चाहिँ तपाईँको विदेशीहरू चाहिँ आफ्नो न्यु इयर र क्रिसमसको लागि आफ्नो देश जाने हुनाले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति स्टे लङ बनाएर चाहिँ यहीँ बसेर हाम्रो देशमा पनि क्रिसमस न्यु इयर पनि मनाउँछ र डिफ्रेन्ट तरिकाले फेस्टिभलहरू हुन्छ भनेर खास उहाँहरूलाई होल्ड गर्नलाई बनाएको। तर अहिले चाहिँ आन्तरिक पर्यटकहरू नै बढी भएर अहिले तपाईँको 3 देखि 4 लाख चाहिँ एभ्री 3-4 डेजमा 3 to 4 lakhs आन्तरिक पर्यटकहरूको चाप छ, जुन चाहिँ हाम्रो सबैलाई एज अ होल सबै इन्डस्ट्रीलाई चाहिँ सपोर्ट छ यसको, एकदम राम्रो।
पोखरामा तारे र पर्यटकीय स्थलका 500 भन्दा बढी होटल तथा त्यत्तिकै सङ्ख्यामा रेस्टुरेन्ट छन्। अङ्ग्रेजी नयाँ वर्ष मनाउन आएका विदेशी तथा आन्तरिक पर्यटकले होटल तथा रेस्टुरेन्ट भरि भराउ भएका छन्। पर्यटकका लागि अफ सिजन मानिने यो समयमा पनि पर्यटकको भिडका कारण अफ सिजनमा पनि राहत मिलेको व्यापारीहरू बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ पोखराबाट बसन्तराज अधिकारीको रिपोर्ट।
पछिल्लो दुई साता निरन्तर ओह्रालो लागेको शेयर बजार आज 8144 अङ्कले वृद्धि भएको छ। आज शेयर कारोबार परिसूचक नेप्से 44.22 अङ्कले बढेर 1434.80 अङ्कमा पुगेको छ। बजार खुले लगत्तै दोहोरो अङ्कले उकालो पछ्याएको नेप्से बजार बन्द हुने बेलासम्म उकालोतर्फ नै अघि बढिरह्यो। सबैभन्दा बढी बीमा समूहको कारोबार 270 अङ्कले बढ्यो। त्यसैगरी होटल समूहको कारोबार 111 अङ्कले बढ्यो भने जलविद्युत समूहको कारोबार 59 अङ्कले र बैंकिङ क्षेत्रको कारोबार 42 अङ्कले हरियो बन्यो। शेयर कारोबार रकमका हिसाबले आज 11,32,000 किता सेयर 49 करोड 43 लाख रुपियाँमा कारोबार भयो। आज पाँचौं प्रस्तावित राष्ट्रिय पोसाक दिवस। आजकै दिन नेपालमा ढाकाटोपी दिवस पनि मनाउने गरिन्छ।
विश्वभर अंग्रेजी नयाँ वर्ष मनाइरहँदा नेपाली युवाले भने आफ्नो मौलिक वेशभूषाको सम्मानार्थ प्रस्तावित रूपमा नेपाली पोसाक दिवस मनाउँदैछन्। सोही अवसरमा आज राजधानीको माइतीघर मण्डलाबाट दौरा सुरुवाल गुनियो चोली सहितको र्याली निकालिएको छ। कार्यक्रमका सहभागीहरूले दौरा सुरुवाल, ढाका टोपी र गुनियो चोलीलाई राष्ट्रिय पोसाकको मान्यता दिन सरकारसँग आग्रह गरेका छन्। नेपाली पोसाकको संरक्षण र सम्वर्धनका साथै अन्तर्राष्ट्रिय जगतमा समेत जानकारी दिन भन्दै नेपाली ढाका टोपी र पोसाक दिवस मनाउन थालिएको हो। पाँचौं टोपी दिवस पाल्पामा पनि मनाइएको छ। तानसेनको टुँडीखेलमा जम्मा भएर स्थानीयले नेपाली टोपी संरक्षण गरौं भन्ने नाराका साथ तानसेन बजार परिक्रमा गरेका छन्। स्थानीय युवा, विद्यार्थी, उद्योगी, व्यापारी, सञ्चारकर्मी, महिला, ज्येष्ठ नागरिक लगायतको र्यालीमा सहभागिता थियो। पश्चिम नेपालका बढी बजार पाएको पाल्पाली ढाका टोपीको बजार विस्तारमा समेत यस अभियानले सहयोग पुर्याउने विश्वास दिएको छ। सबै मुलुकको आआफ्नो मौलिक पहिचान हुने र हाम्रो देशमा पनि पहिचान झल्काउन टोपी नै सहज हुने स्थानीयले दावी गरेका छन्। यस्तै नवलपरासी र पाँचथरमा पनि टोपी दिवस मनाइएको छ। सरकारले सर्वोच्च शिखर सगरमाथाको उचाइ पहिलो पटक आफैले नाप्ने प्रक्रिया सुरु गरेको छ। 8848 मिटर उचाइ रहेको सगरमाथा भूकम्पका कारण घटबढ भएको हुन सक्ने भन्दै पुनर्मापनका लागि नापे विभागले प्रक्रिया अघि बढाएको हो। उचाइ नाप्न भारतलाई दिने विषयमा चर्को विरोध भएपछि नेपाल आफैले प्रक्रिया अघि बढाएको छ।
केही न केही चेन्जेसहरू त पक्कै आएको हुनुपर्छ भनेर हामीले रिमेजरमेन्ट गर्ने प्रोसेस चाहिँ नेपाल सरकारले यसको रिमेजरमेन्ट हुनुपर्छ भन्ने एउटा डिसिजन गरिसकेको छ र त्यसमा हामी अगाडि बढ्दैछौँ।
सगरमाथा आसपासका 12 स्थानमा पोइन्ट निर्माण गरी उचाइ मापनको काम अगाडि बढाइएको विभागको भनाइ छ। जसमध्ये 8वटा सर्वे अफ इन्डियाले यसअघि कायम गरेका बिन्दुहरू प्रयोग गरिनेछ भने 4वटा नयाँ बिन्दु स्थापना गरी उचाइ नापिनेछ। 2 वर्षभित्रमा उचाइ मापन गरिसक्ने लक्ष्यका साथ काम भइरहेको विभागले जनाएको छ। सगरमाथाको उचाइ मापनका लागि 25 करोडभन्दा बढी रकम आवश्यक पर्ने विभागको अनुमान छ। सन् 1847मा सर्वे अफ इन्डियाले पहिलो पटक सगरमाथाको उचाइ मापन गरेको थियो। त्यसयता चीन, इटली, अमेरिका लगायत देशले विभिन्न समयमा गरी 5 पटक सगरमाथाको उचाइ मापन गरिसकेका छन्।
आजबाट स्वस्थानी व्रत प्रारम्भ भएको छ। पौष शुक्ल पूर्णिमादेखि सुरु हुने श्री स्वस्थानी व्रत माघ शुक्ल पूर्णिमासम्म एक महिना जारी रहनेछ। माघ स्नान गर्ने र अधिकांश हिन्दू धर्मावलम्बीका घरमा स्वस्थानीको पूजा आराधना गरी कथा सुन्ने र सुनाउने गरिन्छ। स्वस्थानी व्रतका बेला काठमाडौँको साँखु स्थित साली नदीसहित विभिन्न ठाउँमा मेला समेत लाग्ने गर्दछ। प्रत्येक वर्ष पूर्णिमादेखि सुरु हुने माधव नारायण मेला पनि आजबाट सुरु भएको छ। स्वस्थानी व्रत कथामा सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भने बालुवाको शिवलिङ्ग बनाएर निराहार तपस्या गरी मनोकांक्षा पूरा भएको स्कन्द पुराणमा उल्लेख गरिएको छ। घर परिवारको सुस्वास्थ्य र सुख शान्तिको कामना गर्दै साली नदीमा स्वस्थानीको व्रत बस्ने परम्परा समेत रहेको छ। अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा टोपी दिवस, सम्पदा पुनर्निर्माण लगायतका विषय चर्चामा रहे। टोपी दिवसको अवसरमा एचके आचार्य ट्विट गर्नुहुन्छ, म भन्दा पनि मेरो देश अनि मेरो देशको संस्कृति बाँच्नुपर्छ। नेपाली टोपी दिवसको शुभकामना। सम्पदा पुनर्निर्माणको सन्दर्भमा भूषण तुलाधरको ट्विट छ, समुदायको सक्रिय सहभागितामा ललितपुरको पिम्बहाल पोखरीको संरक्षण र पुनर्निर्माण भएको छ। भक्तपुरको सिद्ध पोखरी, बुङमतीको देपुखु पनि समुदायकै सक्रियतामा संरक्षण भएका छन्। काठमाडौँले पनि केही सिक्ने कि? सोही प्रसङ्गमा विवेक श्रेष्ठ लेख्नुहुन्छ, रानी पोखरी सांस्कृतिक सम्पदा मात्र होइन, यो सभ्यता हो। हामीले अब रानी पोखरीबाट नयाँ सभ्यताको सुरुवात गर्नुपर्छ। फरक प्रसङ्गमा सुरेश ढकालको ट्विट छ, पार्टीहरू नै स्थिर छैनन्, पार्टीहरूको गठजोडले बन्ने सरकार स्थिर कसरी होला? नयाँ वर्ष अवसर जो बनेको छ, नेताजीहरूको मन धेरै चञ्चल नहोस्। शुभकामना नयाँ वर्ष 2018 को। र विद्या चापागाईले सूर्योदयका केही तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
खेलकुद समाचारहरू बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। एन्फाका कारण 1.5 वर्ष मैदान बाहिर रहेको three star club Khaptad gold cup मार्फत पुनः मैदान फर्किँदै।
महिला फुटबल लिग च्याम्पियनसिपको दोस्रो दिन विभागीय टिमको वर्चस्व। आर्मीले पश्चिमाञ्चललाई 12-0 गोल अन्तरले हरायो। मध्यपश्चिम सशस्त्रसँग 26-0 गोल अन्तरले पराजित। अङ्ग्रेजी नयाँ वर्ष 2018 को भव्य स्वागत। विश्वभरका ठूला सहरमा गरिएको आतिशबाजीमा रमाए सर्वसाधारण। र इरानमा 4 दिनदेखि सरकार विरोधी प्रदर्शन जारी। सुरक्षाकर्मीको कारवाहीमा थप 10 जनाको मृत्यु।
अखिल नेपाल फुटबल संघको लापरवाहीका कारण एएफसी कप प्लेअफ गुमाएको थ्री स्टार 1.5 वर्ष मैदान बाहिर रह्यो। यो 1.5 वर्ष क्लबले बेहोरेको घाटा एन्फाले दिएको क्षतिपूर्तिले पूरा त हुँदैन। त्यसो त खेलाडीले भोगेको पीडाको पनि कुनै हिसाब छैन। यो सब भुलेर थ्री स्टारले अर्को साताबाट हुने खप्तड गोल्ड कप मार्फत मैदानमा पुनरागमन गर्दैछ।
एन्फाले एसियाली फुटबल महासंघले टिम दर्ताका लागि पठाएको इमेल नै चेक नगर्दा 3 स्टार AFC cup playoff खेल्नबाट वञ्चित भएको थियो। त्यसपछि 3 स्टार एन्फाले गर्ने सबै कार्यक्रम बहिष्कार गर्दै न्यायका लागि लड्यो। एन्फासँग क्षतिपूर्ति स्वरूप 1.5 करोड रुपैयाँमा सहमति भएसँगै 3 स्टार फुटबलमा फर्कँदैछ। गत मङ्सिर 29 गतेदेखि अभ्यास सुरु गरेको 3 स्टारले 25 जना खेलाडी अनुबन्धन गरेको छ, जसमा विमल घरती मगर, अनन्त तामाङ सहित 7 जना राष्ट्रिय खेलाडी छन्। प्रशिक्षक मेघराज केसीले 3 स्टारलाई फर्ममा फर्कन केही समय लाग्ने बताइरहँदा खेलाडी भने उत्साहित देखिए।
थ्री स्टारको पहिलाको जुन फर्म थियो, नेपाली फुटबलमा एउटा थ्री स्टारको ब्रान्ड एउटा, त्यो सबै कुरा कभर गर्न चाहिँ हामी एकदम कोसिस गरिरहेको छौँ। केही समय चाहिँ लाग्छ होला।
अहिले प्लेयर म्यानेजमेन्टदेखि लिएर प्लेयरलाई ट्रेनिङ सेसनदेखि लिएर सबै कुराहरू समग्रमा एकै ठाउँमा ल्याउनलाई अलिक गाह्रो नै भएको थियो। तर पनि हामी प्लेयरहरू स्वयं चाहिँ मोटिभेट नै छौँ, किनभने आफ्नो क्लबबाट जुन विगतमा हामी खेलिरहेको थियौँ त्यो एउटा आनन्द अब फेरि हामीले महसुस गर्न पाउने भयौँ, अनुभव लिन पाउने भयौँ भनेर।
सन् 2016 को सेप्टेम्बरमा भारतको गुवाहाटीमा सम्पन्न बोर्डोलोई ट्रफीको उपाधि जिते यता 3 स्टारले कुनै पनि प्रतियोगिता खेलेको छैन।
फ्यानहरू नै अब मेन्टल्ली उनीहरूलाई पनि टर्चर, हामीलाई पनि क्लबको अफिसियलहरूदेखि लिएर अब टाइटल स्पोन्सरै हाम्रो चाहिँ हुने अवस्था छ कि छैन भन्ने अब धेरै टाइम त्यो भयो नि त, त्यो हिसाबले पनि हाम्रो टाइटल स्पोन्सरै भाग्ला भन्ने चाहिँ पनि त्यो स्थिति थियो।
पछिल्लो पटक 3 वर्षअघि एन्फाले आयोजना गरेको राष्ट्रिय लिगको विजेता 3 स्टारले लिगको मिति छिटो घोषणा गर्न पनि माग गरेको छ।
हामीले चाहिँ यो 2 महिनाभित्र नै लिगको डेट पनि फिक्स भएको चाहिँ सुन्न चाहिँ बहुत आतुर छौँ हामी। किनभने फेरि कस्तो पर्छ भने फेरि यो 1-1.5 वर्ष चाहिँ हामी फुटबलभन्दा बाहिर बसेर अर्कै कुराको लागि फाइट गरेर बस्यौँ भने फेरि हामीले क्लबले यत्रो लगानी गरेर टिमहरू तयार गरिसकेपछि फेरि लिगको लागि नि फाइट गर्ने अवस्था आयो भने चाहिँ त्यो चाहिँ फेरि त्यो क्षतिपूर्ति फेरि पनि सम्बन्धित निकायले बेहोर्नु पर्ने हुन्छ, किन क्लबको त करोडौँ खर्च भएको हुन्छ।
खप्तड गोल्ड कपमा पुनरागमन गर्दै गरेको 3 स्टारले पुरानो साख फर्काउने लक्ष्य लिएको छ। 3 स्टारले खेलमा पुनरागमन गरिरहँदा एन्फाले भने गल्ती नदोहोर्याउने प्रतिज्ञा गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट।
राखेपो च्याम्पियनसिप अन्तर्गत महिला फुटबल लिग च्याम्पियनसिपको दोस्रो दिन विभागीय टिम त्रिभुवन आर्मी र सशस्त्र प्रहरी बल विजयी भएका छन्। साधोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा आर्मीले पश्चिमाञ्चललाई 12-0 गोल अन्तरले हरायो भने सशस्त्रले मध्यपश्चिमलाई 26-0 गोल अन्तरले पराजित गर्यो। आर्मीको जितमा दिपा राई र कप्तान कृष्णा खत्रीले ह्याट्रिक गरिन्। दिपाले 5 गोल गरेकी थिइन्। यस्तै इन्द्रिरा राईले 2 तथा पूजा राणा र शर्मिला थापाले 1-1 गोल गरिन्। गोलको वर्षा भएको अर्को खेलमा सशस्त्रको जितमा सविता भण्डारीले 12 गोल गरिन् भने अनिता केसीले 5 तथा अञ्जली योन्जनले 4 गोल गरिन्।
नेपालकी पुष्पा श्रेष्ठले अन्तर्राष्ट्रिय ओपन फ्रेन्डसिप तेक्वान्दो च्याम्पियनसिपमा स्वर्ण पदक जितेकी छिन्। पुष्पाले महिला 37 केजी तौल समूहमा नेपालकी अनुजा परियारलाई पराजित गर्दै स्वर्ण हात पारेकी हुन्। आजबाट इटहरी रङ्गशाला स्थित कबड्डी हलमा सुरु भएको च्याम्पियनसिपको उद्घाटन खेलमा महिला 35 केजी तौल समूहमा नेपालकी सावित्री तामाङ, 46 केजीमा नेपालकी सिमोन सोरोवारले स्वर्ण जितेका छन्। महिला 29 केजीमा भारतकी नैना ताराले स्वर्ण जितिन्। त्यसैगरी पुम्सीतर्फ नेपालकी पूनम देवकोटा, सीमा लिम्बू, सुस्मिता तामाङ, रविन गुरुङ, निशा दर्नालले स्वर्ण हात पारेका छन्। यस्तै पुरुष 33 केजी तौल समूहमा नेपालका सुजन सेलवालले नेपालकै रोशन चौधरीलाई पराजित गर्दै स्वर्ण पदक जितेका छन्। च्याम्पियनसिपमा नेपाल लगायत अमेरिका, क्यानाडा, भारत, बङ्गलादेश लगायत 12 देशको सहभागिता रहेको छ। प्रतियोगिताको उद्घाटन युवा तथा खेलकुद मन्त्री राजेन्द्र केसीले गरेका थिए। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्रीले राजधानी बाहिर अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता हुनु गर्वको कुरा भएको बताए। उनले आगामी दिनमा इटहरीबाट पाठ सिकेर अन्य क्षेत्रले पनि यस्ता प्रतियोगिता गर्ने विश्वास व्यक्त गरे। मङ्गलबारसम्म सञ्चालन हुने प्रतियोगितामा उत्कृष्ट खेलाडीले नगद 50,000 पुरस्कार पाउनेछन् भने उत्कृष्ट कोचले 25,000 रुपैयाँ पुरस्कार पाउनेछ। प्रतियोगितामा 87वटा इभेन्टमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा 721 खेलाडीको सहभागिता रहेको प्रतियोगिताका संयोजक राष्ट्र राईले बताएका छन्। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।